मान्य सभापतिलाई राष्ट्रको अहिलेको संवेदनशील सार्वजनिक महत्त्वको विषयमा यो बैठक आयोजना गर्नुभएकोमा, छलफलको आयोजना गर्नुभएकोमा र मन्त्रालयहरूलाई र सुरक्षा सङ्गठनलाई तथ्य सत्य यो समितिलाई जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा र यस क्षेत्रमा सरकारले गर्नुपर्ने कामको बारेमा अझ थप गाइडेन्स हामीलाई प्राप्त हुने अवसर समेत प्रदान गर्नुभएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र 13 गतेको बालकुमारी घटनामा निधन हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी सबै परिवारका सदस्यहरूसहित सबै पीडित छौँ, व्यथित छौँ। म सबैका प्रति समवेदना व्यक्त गर्न चाहन्छु। र अहिलेसम्मको हाम्रो प्रारम्भिक विश्लेषणको आधारमा प्राप्त तथ्य र सरकारले गरेका निर्णयहरूको बारेमा यो समितिलाई जानकारी गराउन चाहन्छु। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म आज पुस 16 गते नेपाली कङ्ग्रेसको पहलमा राष्ट्रिय मेलमिलापको दिवस मनाउने गरिआएको छ। यो जुनसुकै सन्दर्भमा राष्ट्रिय मेलमिलाप दिवस मनाउने परम्पराको थालनी भएको भए पनि आजको सन्दर्भमा हामी सबै राष्ट्रिय स्वाधीनताको निम्ति, लोकतन्त्रको निम्ति, प्राप्त उपलब्धिहरूको रक्षाका निम्ति, शान्तिको निम्ति, सामाजिक आर्थिक रूपान्तरण र प्रगतिको निम्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताको निम्ति एकताबद्ध हुन यो दिवसले हामी सबैलाई प्रेरित गरोस्। त्यसको निम्ति पनि म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। जहाँसम्म पुस 13 गतेको बालकुमारी घटनाको सन्दर्भमा हो, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यूले तथ्यगत केही विवरणहरू प्रस्तुत गरिसक्नु भएको छ। यसका दुई तीनवटा पक्षहरू छन्। एउटा हाम्रो देशमा बेरोजगार युवाहरूको परिस्थिति र त्योसँग जोडेर इपिएसको सन्दर्भ, दोस्रो हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्यूको तनावग्रस्त त्यस क्षेत्रमा आगमनको स्थिति र तेस्रो सुरक्षा सङ्गठनका फिल्डमा कार्यरत सुरक्षा र को स्थिति र प्रदर्शनकारीहरूको बीचको स्थिति। यो तीनवटा पक्षहरू त्यहाँ छन्। इपिएसको सन्दर्भमा अहिले जानकारी भइ नै सकेको छ, अरू कुरा यहाँ विस्तारमा भन्नु परेन। इपिएस कार्यालयले पहिला त भएकै नियमावली अनुसार सिपिङमा फेल भएकाहरूलाई अर्को कन्स्ट्रक्सन र प्रडक्सनको अरू कामहरूमा पठाउने अन्तर्वार्तामा स्वीकार नगर्ने वा त्यो आवेदन स्वीकार उनीहरूको नगर्ने नीति लिएको देखिन्छ। तर त्यस पछाडि जब अदालतले अदालत गएका 18 जनालाई चाहिँ परीक्षामा सामेल गर्नु भनेर निर्देशन दिएको छ, त्यसलाई असाध्यै कन्जर्भेटिभ इन्टरप्रिटेसनद्वारा 18 जनालाई मात्रै आवेदन चाहिँ गर्न दिने भन्ने जो निर्णय लियो, त्यसबाट अरू सामेल पहिला भएको सिपमेन्ट परीक्षामा अनुत्तीर्ण भएका अरू 28,000, 18को मध्येको बाँकी 28,000लाई त्यसले नेगेटिभली प्रभावित पार्यो जब 18 जनालाई मात्रै दिन्छौँ हामी अब अवसर अदालतको फैसलाअनुसार भन्यो। त्यो त अदालतले 18 जना निवेदन दिन गएकाहरूको हकमा फैसला गरेको लिबरल इन्टरप्रिटेसन के हुन्छ भने जो सिपमेन्टलाई जाँच दिएर फेल भएका थिए उनीहरूलाई पनि जाँच दिनु भन्ने अर्थ रहन्छ। त्यसको लिबरल इन्टरप्रिटेसनतिर गएन र 18 जनालाई मात्रै दिने भनेपछि हामीले किन नपाउने भन्नेबाट त्यो सुरुवात भयो। पछिल्लो पहिला त अब हामीले पनि पाउनुपर्छ भन्नेबाट भयो, पछि 18 जनालाई मात्रै किन, हामीले किन नपाउने भन्नेबाट त्यहाँ विरोधको एउटा क्रम सुरु भएको देखिन्छ। त्यहाँ इपिएस कार्यालयको त्यो बारेमा विवेकसम्मत निर्णय भयो कि भएन भन्ने प्रश्न विचारणीय छ। त्यसमाथि त्यहाँ चाहिँ अब आवेदन हामीले पनि दिन पाउनुपर्छ भन्नेहरूले प्रदर्शन गर्ने, माग राख्ने कुरा भइसकेपछि स्थिति के छ भनेर हाम्रो गृह मन्त्रालयको शान्ति सुरक्षा शाखाको प्रमुखले इपिएस कार्यालयको कार्यालय प्रमुखलाई त्यो दिन प्रारम्भ बिहानमा बोलाएर स्थितिको बारेमा के छ बताउनुहोस् भनिएको थियो। तपाईँहरूले कसरी हल गर्ने सोच्नु भएको छ, यो अहिलेको स्थिति कस्तो छ भन्दाखेरि केही छैन, 3 बजेसम्म बस्छन् जान्छन् भनेर हल्का उहाँले चाहिँ जवाब दिनुभएको रिपोर्टिङ चाहिँ हाम्रो गृह मन्त्रालयमा छ। हामीले बिहान नै उहाँहरूलाई बोलाएका थियौँ इपिएसको कार्यालय प्रमुखलाई, त्यो 13 गते। तर उहाँको जवाफ चाहिँ यो टेन्सनको विषय बन्नु पर्दैन, यो चाहिँ अब 3 बजेसम्म उहाँहरू बस्नुहुन्छ, त्यसपछि जानुहुन्छ, केही समस्या हुँदैन भनेर जवाफ आयो। त्यो पनि हामीलाई उपयुक्त लागेको छैन। त्यस पछाडि मन्त्रीजीको गाडी, मन्त्रीजीको त्यहीँ बालकुमारी नजिकै घरको छेउमा भित्रपट्टि एउटा पार्टी प्यालेसमा मन्त्रीज्यूको पार्टीको मिटिङ रहेछ। त्यो मिटिङबाट उहाँ मन्त्रालय जान्छु भनेर निस्कनु भएछ, त्यही बाटोबाट आउनुभएछ। हाम्रो अहिले प्रारम्भिक अब्जर्भेसन के हो भने त्यो बाटोबाट त्यस्तो बेलामा मन्त्रीज्यू किन आउनुभयो होला? हाम्रो सुरक्षाकर्मीहरू जो पिएसओ छ, आर्मीको बडीगार्ड छ, त्यसका बावजुद उहाँ त्यो बाटोबाट किन आउनुभयो होला? किनभने सामान्यतया पनि पिएसओ यहाँ धेरै जसोले पिएसओ लिइराख्नु भएको छ, लिइसक्नु भएको छ। पिएसओले चाहिँ त बाटो चेक गर्छ पहिला, रुट क्लियर छ कि छैन, कहाँबाट जाने हो भनेर, र त्यहाँ कन्ट्रोल रुमबाट भएको निर्देशन कहाँ कस्तो छ भन्ने पनि उसले सुनिराखेको हुन्छ वकिटकी मार्फत। तर उहाँ चाहिँ आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यस कारणले हाम्रो भनाइ पिएसओले र उहाँहरूले किन रोक्नु भएन होला, सूचना किन दिनु भएन होला? त्यसले चाहिँ यो घटनालाई अलि बढी अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ। किन त्योभन्दा अगाडि खालि के मात्रै गरेको थियो पुलिसले भने नि अलिअलि लाठीचार्ज, ढुङ्गा मुढा उनीहरूले प्रदर्शनकारी गर्ने, अलिअलि लाठीचार्ज गर्ने, अलिअलि टियर ग्यास हान्ने गरिराखेको थियो र जसरी हुन्छ इपिएसमा तोडफोड हुन नदिने, उनीहरूलाई बाहिर राख्ने र उनीहरूलाई एन्ट्री पोइन्ट चाहिँ भित्र गल्लीतिर जहाँ मन्त्रीजीहरू आउनुभयो त्यो बालकुमारीतिर जानेलाई खुला गरेको थियो। त्यति मात्रै भइराखेको थियो, अलि तितर बितर पनि भइराखेको थियो। मन्त्रीजीको गाडी आइसकेपछि के भयो त भने मन्त्रीज्यू एकछिन बाहिर निस्केर त्यहाँ सवाल जवाबतिर पनि लाग्नु भएछ। त्यसपछि चाहिँ त्यो भएन भनिसकेपछि अलि त्यहाँ धकाल धकाल पनि भिडियोमा पनि देखिन्छ। त्यसपछि मन्त्रीज्यूलाई आर्मीको, नेपाल आर्मीको सेक्युरिटी गार्डले लिएर जानुभयो र त्यो उहाँ आफ्नै पहिलाको जुन बैठक गरेको ठाउँ थियो पार्टी प्यालेस, त्यहीँ उहाँ पुग्नुभयो। त्यस पछाडि यतापट्टिबाट पुलिसलाई के भयो, फिल्डमा भएको पुलिसलाई भने मन्त्रीको गाडी आएको छ, घेराबन्दीमा परेको छ भन्ने भयो। भनेपछि घेराबन्दीमा भएको छ, मन्त्रीको गाडी आएको छ भनेपछि यिनीहरू चाहिँ अब त्यो हाम्रो फिल्डको कमान्डरहरू चाहिँ त्यो दिशातिर जान खोजे, त्यहाँतिर जान खोजे। त्यही क्रममा चाहिँ गोली प्रहार भएको देखिन्छ। गोली प्रहार भएको देखिन्छ।
र एकजनाको गोलीद्वारा चाहिँ घटनास्थलमा लडेपछि उसलाई पाटन हस्पिटल लगेको देखिन्छ, अर्कोलाई यहाँ निलडाम देखिन्छ होइन। त्यो टियर ग्यासको प्रत्यक्ष नजिकबाट लागेको हो कि वा अरू हतियारको कुनै पार्टले लागेको हो कि भन्ने कुरा चाहिँ छानबिन समितिले निर्कल गर्ला। तर त्यसपछि उसको चाहिँ किसमा डेथ भएको देखिन्छ र त्यसरी फायरिङको सन्दर्भसँगै त्यसपछि उतापट्टि गाडी जलेको देखिन्छ होइन। अब यस्तो घटनाक्रम त्यहाँ हुन पुगेको छ। तर म मान्य सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरूलाई के जानकारी गराउन चाहन्छु भने, अब गृह मन्त्रालय शान्ति सुरक्षा प्रदान गर्नुपर्ने जिम्मेवारी लिएको मन्त्रालय र सुरक्षा निकायहरू यस अन्तर्गत छन्, नेपाल प्रहरी र सशस्त्र सुरक्षा बल नेपाल, हतियार पनि छ। तर जेसुकै भए पनि हाम्रो स्ट्यान्ड बाई अर्डर नै के थियो भने हतियार प्रयोग, गोलीको प्रयोग नगर्नु। तपाईँहरूले देख्नुभयो होला मङ्सिर 7 गते यहाँ जो कार्यक्रम भएको थियो, हामीले लाठीचार्जसम्म पनि गरेनौँ, किनभने पहिला थाहा थियो हामीलाई कार्यक्रम हुँदैछ भनेर, हामीले प्लान बनाउन पायौँ होइन। लाठीचार्जसम्म पनि गरेनौँ र जुन फोर्सको एउटा हिस्सा निषेधित क्षेत्रमा आउन खोजेको थियो र पुलिसलाई ढुङ्गामुढा गरेको थियो, त्यसलाई अश्रु ग्यास र चाहिँ हामीले पानीको फोहोराद्वारा नै नियन्त्रण गरौँ। केही हवाई फायर चाहिँ हामीले रबरको गोली गऱ्यौँ, रबरको गोली पनि हवाई फायर गरेर त्यसलाई हामीले नियन्त्रणमा ल्यायौँ। कुनै दुर्घटना हुन पाएन, एकजना घाइते भएनन् होइन, त्यसरी गरिएको थियो। र हामीले लगातार पुलिस फोर्सलाई ओरिएन्टेसन गरेका अहिले के छौँ भने, हामीले अलिअलि ढुङ्गामुढा खाए पनि, अलिअलि हामीलाई घाउचोट लागे पनि, हामी चाहिँ जिम्मेवार निकाय, उत्तरदायित्व वहन गर्ने निकाय भएको कारणले अलि सहनुपर्छ होइन। अब राज्यको अङ्गहरूको सार्वजनिक चाहिँ संरचनाहरूको मान्छेको जीवधनकै ठुलै चाहिँ नोक्सानी पुग्ने स्थिति भयो भने त हामीले त्यतिखेर सोच्नुपर्छ। तर हाम्रो मिनिमम युज अफ फोर्स एउटा, अर्को गोली चाहिँ प्रहार नगर्नु। गोली प्रहार गर्नुपर्ने भने इन्स्ट्रक्सन लिएर मात्रै गर्नु। अब असामान्य स्थिति भएर गोली प्रहार गर्नु पर्यो भने के गर्ने भन्ने बारे त्यतिखेर त्यसको औचित्य पुष्टि पनि गर्ने, त्यो अपवादको कुरा भयो। तर जनरल इन्स्ट्रक्सन चाहिँ हाम्रो यसरी मिनिमम युज अफ फोर्स तर पनि गोली प्रहार नगर्नु भन्ने रहिआएको छ। र त्यही अन्तर्गत हामीले काम गर्दाखेरि जुन घटना घट्यो, यो चाहिँ गृह मन्त्रालयको नेतृत्व गरेको राजनीतिक नेतृत्वको हिसाबले म चाहिँ 2 बजे हाम्रो त्यहाँ सङ्घीय नेपाल प्रहरी ऐनको विधेयकको बारेमा र समायोजनको प्रक्रियाको बारेमा हाम्रो बैठक थियो त्यो दिन 2 बजेदेखि। त्यो हाम्रो सम्पूर्ण मन्त्रालय, सुरक्षा निकाय, हामीले बनाएको कार्यदल, उपसमिति सबैको लामो छलफल थियो। त्यो छलफलको क्रममा आउने क्रममा मात्रै मेरो जानकारी यहाँ भयो कि गोली चल्यो, मानिस पनि त्यो भयो भनेर। अनि मैले तुरुन्तै चाहिँ त्यहाँ त्यो कार्यक्रम हामीले सकेपछि तुरुन्तै ललितपुरको सिडिओ, एसएसपी सबैलाई बोलाउनुहोस् भनेर भन्यो। हामी सबै बस्यौँ र हामीले प्रारम्भिक विश्लेषणमा के गर्यौँ भने यो छानबिन गर्नुपर्ने केस हो, यो त्यत्तिकै छोड्न मिल्दैन भनेर हाम्रो प्रारम्भिक विश्लेषण हामीले गऱ्यौँ र प्रारम्भिक विश्लेषणमा एउटा छानबिन समिति बनायौँ। त्यो छानबिन समिति बनाउँदाखेरि प्राइम मिनिस्टर दोलखाको कार्यक्रममा हुनुहुन्थ्यो, त्यस कारण त्यहाँ सम्पर्क गरेर क्याबिनेट बस्ने स्थिति थिएन। तर यो सामान्य केस चाहिँ होइन, यो कहीँ न कहीँ कमजोरी भएको छ भन्ने हाम्रो प्रारम्भिक विश्लेषण भयो। त्यस कारणले हामी यसलाई छानबिन गर्छौँ भन्ने सन्देश दिनु पहिलो आवश्यकता छ। यो सामान्य जे त भयो भयो, कहिलेकाहीँ यस्तो हुन्छ नि त भनेर मात्रै छोड्ने केस होइन यो भन्ने हामीलाई लाग्यो। त्यस कारणले हामी तत्काल छानबिन समितिको घोषणा गरिहाल्यौँ। त्यसको चाहिँ प्रारम्भिक उद्देश्य के थियो भने यो छानबिन गर्नुपर्ने परिघटना हो है यो भन्ने सन्देश दिइहालौँ र त्यो काम थालौँ भन्ने थियो। त्यस पछाडि हामीले अझ थप बुझ्यौँ। बुझिसकेपछि अहिले सरकारले केही निर्णयहरू अहिले बिहानको क्याबिनेटसम्मबाट गरिएका छन्। मैले मान्य सभापतिज्यूलाई मेसेज पठाएर माफी पनि मागेको थिएँ। म एकदम समयमा आउने मानिस हुँ, तर क्याबिनेट यही विषयमा बस्दै थियो, त्यस कारणले केही समय म ढिलो पनि भएँ। अहिलेसम्म हामीले गरेको निर्णय के हो भने, पहिलो कुरो जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत यसको छानबिन गर्न एउटा उच्चस्तरीय छानबिन समिति गठन गर्ने काम भएको छ, जसमा पूर्व न्यायाधीश हुनुहुन्छ शेखर पौडेल, उच्च अदालतको पूर्व न्यायाधीश, त्यसै पूर्व एआइजी अरुण बिसी हुनुहुन्छ र हाम्रो गृह मन्त्रालयको शान्ति सुरक्षा प्रमुख हुनुहुन्छ। यसरी उच्चस्तरीय यो जाँचबुझ आयोग ऐन अन्तर्गत नै पूर्व न्यायाधीशको अध्यक्षमा कमिटी गठन गरिएको छ। दोस्रो कुरा, हामीले तत्कालै यो गृह मन्त्रालय र सुरक्षा निकाय हामी बसेर यो आज होइन हिजो नै गरिएको कुरा के हो भने, हामीले तिनटामा ल्याप्स भयो भनेर हामीले प्रारम्भिक विश्लेषण हो, पछि छानबिन समितिले, यो न्यायिक छानबिन समितिले निष्कर्ष निकाल्ला, त्यसको आधारमा हामीले थप के गर्ने भन्ने हुन्छ। तर हाम्रो प्रारम्भिक के हो भने त्यो इपिएसको कार्यालय प्रमुखको जो छ भूमिका, त्यो सकारात्मक देखिएन, रियाक्टिभ देखियो उहाँको। त्यस कारणले श्रम मन्त्रालयसँग बसेर हामीले श्रम मन्त्रालयले त्यसलाई तुरुन्तै त्यहाँबाट हटाउने र निलम्बन गर्ने निर्णय लियो। दोस्रो, हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको जुन पिएसओ छ, पिएसओले जिम्मेवारी पुरा गरेन भन्ने प्रारम्भिक हाम्रो बुझाइ अन्तर्गत हामीले चाहिँ उसलाई पनि निलम्बन गर्ने निर्णय लियौँ। तेस्रो, फिल्ड कमान्डर जो हाम्रो नेपाल प्रहरीको थियो, परिस्थिति त एउटा हामीले बुझ्यौँ, तितरबितर भइसकेको अवस्थामा मन्त्रीको गाडी आयो र मन्त्रीको गाडी घेराउमा छ भनेर उसलाई यो आफ्नो चाहिँ जिल्ला प्रहरी प्रमुखबाट चाहिँ निर्देश आएपछि रेस्क्यु गर भनेर आएपछि गोवा जान लागेको त बुझिन्छ, त्यहाँ आवेशमा आयो होला, आत्तियो होला, त्यो पनि होला। तर जसरी गोली प्रहार भएको छ होइन, त्यसरी हेर्दाखेरि कहीँ न कहीँ त्यहाँ ल्याप्स छ भन्ने हामीलाई लाग्यो होइन, प्रारम्भिक हो त्यो होइन, त्यो चाहिँ त छानबिन समितिले फाइनल गर्छ। त्यस कारणले कमान्डर डिएसपीलाई पनि हामीले निलम्बन गऱ्यौँ होइन, अनुसन्धान सजिलो होस् भन्नका लागि। त्यस पछाडि हामीले यो अनुसन्धानलाई अझ सहज बनाउन, अनुकूल वातावरण बनाइदिनको निम्ति ललितपुरको प्रमुख जिल्ला अधिकारी र ललितपुरको प्रहरी प्रमुख एसएफसीलाई पनि हामीले एसएसपीलाई प्रहरी हेडक्वार्टरमा, ललितपुरको प्रहरीलाई गृह मन्त्रालयमा तानिसकेका छौँ। यद्यपि ललितपुरको प्रमुख जिल्ला अधिकारीले सबै एसएसपी र फिल्ड कमान्डरहरूकै अगाडि हाम्रो अगाडि भन्नुभयो कि चाहिँ मैले तपाईँहरूलाई कुनै पनि हालतमा गोली नचलाउनु भन्ने मन्त्रालयको आदेश अन्तर्गत आदेश दिएको थिएँ, किन पालना भएन भनेर भन्नुभएकै छ सबैको अगाडि। तैपनि अनुसन्धान गर्न सजिलो होस्, वातावरण बनोस् ललितपुरको घटना भएको हुनाले भनेर हामीले उहाँलाई मन्त्रालयमा र चाहिँ हाम्रो एसएसपीलाई हामीले प्रहरी प्रधान कार्यालयमा अहिले तानिसकेका छौँ। यसरी हामी चाहिँ यो स्पिरिटमा अहिले निर्णयसहित यो विषयमा अगाडि बढाइरहेका छौँ। त्यस पछाडि हामीले अब त्यो चाहिँ स्ट्यान्डर्ड अनुसार नै हामीले पहिला पहिला दिने गरेको अनुसार नै परिवारलाई, मलाई त्यो क्षतिपूर्ति भन्ने शब्द चाहिँ त्यति उपयुक्त लाग्दैन, जे होस् केही न केही आर्थिक राहत दिने नीति अन्तर्गत 10 लाख घोषणा गरिसकिएको छ। तर हाम्रो श्रम मन्त्रालयसँग कुरो के भएको छ भने यो विशिष्ट प्रकारको युवाहरूको जुन खालको रोजगारी पाउनु पर्यो भनेर अदालतले 18 जनालाई दिने भनिसकेपछि हामीलाई पनि भने हो, 18 जना जो गएको थियो तिनको सन्दर्भमा कुरा गर्दा त हाम्रो पनि भने हो भनेर चाहिँ प्रदर्शन गर्नेहरूमाथि जो लाग्यो, त्यस कारणले इपिएस फन्ड मार्फत र श्रम मन्त्रालयको त्यो बोर्ड अन्तर्गत हुने बोर्डबाट अतिरिक्त पनि केही गर्नुपर्छ भन्ने श्रम मन्त्रालयसँग हाम्रो प्रधानमन्त्री सहितको समझदारी पनि अहिले भएको छ। र अब हामी यो ढङ्गले अगाडि बढेका छौँ। यो निर्णयसम्म पुग्नलाई मान्यज्यूहरूले पनि जो यो संवेदनशील घटनामा जसरी आवाज उठाउनु भएको छ त्यसले पनि हामीलाई सहयोग गरेको छ, हैन। त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र हामी सबै मिलेर, सबभन्दा मुख्य त सरकारकै जिम्मेवारी भयो, हैन, र हामी सबै मिलेर यो देशलाई एउटा शान्ति सुरक्षाको कोणबाट, विकास र प्रगतिको कोणबाट अगाडि लैजान आधारभूत पक्षहरूमा सहकार्य र एकता कायम गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। म धेरै लामो कुरा गर्न आवश्यक छ भन्ने त लाग्दैन, तैपनि केही कुरा चाहिँ मान्य सभापतिज्यूले निर्देशन दिनुभए अनुसार नै स्पष्ट पार्न म आफ्नो कर्तव्य ठान्छु। अहिले दुईटा कुरामा हाम्रो आम सहमति देखा पर्यो। एउटा 13 गतेको जुन घटना अत्यन्तै अनपेक्षित दुःखद घटना हो र त्यो घटनाका दोषीहरूलाई अनुसन्धानद्वारा जो दोषी पत्ता लागेका हुन्छन्, दोषी ठहरिन्छन्, तिनलाई कुनै मुलाहिजा नगरिकन कारवाही गरिनुपर्छ। एक। दुई, यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नका निम्ति सरकार र गृह मन्त्रालयले आफूलाई त्यही अनुसार तयार गर्नुपर्छ र त्यही अनुसार आफ्नो संयन्त्रहरूलाई ओरिएन्टेसन गर्नुपर्छ भन्ने कुरामा सबै मान्यजीहरूको र हाम्रो एउटै दृष्टिकोण रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने पहिलो दिनमा नै त्यो घटना घटेको थाहा पाउन साथ नै प्रारम्भिक कदम हाम्रो के भयो भने छानबिन समिति बनाउने भनेर भयो गृह मन्त्रालय। किन हामीले त्यो दिनै क्याबिनेट बसेर निर्णय गर्न सकेनौँ भने त्यो दिन दोलखामा हुनुहुन्छ प्रधानमन्त्री, सम्पर्क हुन सक्ने स्थिति पनि थिएन। तर गृह मन्त्रालयले सरकारको तर्फबाट के सन्देश तुरुन्तै दिन खोज्यो भने यो सामान्य घटना होइन, यो नहुन पर्ने काम भइराखेको छ, केही गडबडी भइराखेको छ, त्यस कारण यसको त छानबिन गर्नुपर्छ। जे त भयो भयो, पुलिस संयन्त्रले गोली चलाए, यस्तो घटना त भइरहन्छन् नि भन्ने स्थितिको कुरा होइन यो, हामीले छानबिनै गर्नुपर्छ यसको भनेर पहिलो हामीले त्यो सन्देश दिन खोजेका हौँ। हामीले छानबिन समिति बनायौँ। अहिले सरकारले यो जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत पूर्व न्यायाधीशको अध्यक्षतामा आज बिहान मात्रै मन्त्रीपरिषदको बैठक बसेर उच्चस्तरीय छानबिन समितिको गठन गरेको छ। म मान्य सदस्यहरूलाई के कुरा मान्य सभापतिज्यू मार्फत अत्यन्तै दृढतापूर्वक प्रश्न पार्न चाहन्छु भने योसँग सम्बन्धित सबै सेरोफेरोमा त्यो छानबिन समितिले छानबिन गर्नेछ र जो जो यहाँ पनि चर्चा भयो विभिन्न पक्षहरू दोषी हुन सक्छन् नि त भन्ने कुरा आयो, त्यो सबै पक्षहरूमा छानबिन गर्नेछ। जो जो दोषी देखा पर्छन् ती सबैलाई कानुनको दायरामा, कारवाहीको दायरामा ल्याइनेछ र त्यो प्रतिवेदन कार्यान्वयन गरिनेछ। यो कुरा म एकदम दृढतापूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यो राहतको स्वरूप जो हामीले 10 लाख दिने भनेका छौँ त्यो पर्याप्त भएन भन्ने कुरा छ। त्यो चाहिँ नियमित रूपमा यस्ता घटनाहरू हुँदा सरकारले दिने गरेको 10 लाख अन्तर्गतको राहत घोषणा हो प्रारम्भिक। हामीले समझदारी पनि बनाइसकेका छौँ। इपिएस फन्ड मार्फत र त्यसको रोजगार बोर्ड मार्फत हामीले अतिरिक्त परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गर्दैछौँ। तेस्रो, सबैको अत्यन्तै मर्मस्पर्शी अपिल छ कि त्यो दुईटा परिवारका सदस्यहरू जसले जुन प्रकृतिको रोजगारी गर्न सक्छन् तिनीहरूलाई रोजगारीको अवसर दियोस् राज्यले भन्ने, त्यसमा प्रधानमन्त्रीसँग समेत कुरा भइसकेको छ। सरकारले त्यसमा व्यवस्था गर्नेछ, त्यो पनि हामी प्रतिबद्ध नै छौँ। त्यो त मान्यजीहरूले अघि पनि भन्नुभयो, थाहा छँदैछ, लोकसेवाले लिने परीक्षामा हामी त्यसो गर्न सक्दैनौँ, अरू नियमित परीक्षामा जसरी जानुपर्छ प्रतिष्ठा त्यसो गर्न सक्दैनौँ। तर उहाँहरूको परिवारको सदस्यले त्यस प्रकारको परीक्षामा उत्तीर्ण नभइकन पनि गर्न सक्ने प्रकृतिको जुन रोजगारी हुन्छ त्यसको व्यवस्था गर्न सरकार प्रतिबद्ध छ। यो कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु।
अब त्यसको सन्दर्भमा केही कुराहरू यो मान्य सदस्यले राख्नु भएको छ। यो कोही कोहीले, धेरैले होइन, यो पिएसएलाई किन कारवाही गर्ने, यो डिएसपी कमान्डरलाई किन कारवाही गर्ने, अनि त्यसपछि त्यहाँ त्यो कार्यालय प्रमुख इपिएसकोलाई किन कारवाही गर्ने भन्नु, यसरी चल्दैन। यो चाहिँ जहाँ जहाँ गल्ती कमजोरी प्राइमा फेसिया अनुसन्धानलाई सहज बनाउन पनि प्रारम्भिक रूपमै जहाँ जहाँ गल्ती भनेर विश्लेषणमा देखा परेको छ त्यहाँ त तपाईँले कारवाही गर्नै पर्ने हुन्छ नि। त्यो बाहेक उनीहरूले दोषी होइन, अहिले हामीले निलम्बन गरेको भए पनि तिनीहरू त दोषी रहन्छन् भने दोषमुक्त हुन्छन्, अनि अरू दोषी छन् भने जहाँ जहाँसम्म दोषी फेला पार्छ त्यहाँ त्यहाँसम्म जान्छ। छानबिन प्रतिवेदनको आधारमा हामी निर्णय गर्छौँ। तर अहिले चाहिँ तपाईँहरू सबैले भन्नुभएको छ गोली त त्यसरी चलाउन पर्ने, सिधा सिधा गोली हान्नु पर्ने त देखिन्थेन नि भन्नुभएको छ। अनि चाहिँ जिल्ला सुरक्षा समितिको आदेश बिना गोली हानेको देखिया छ, त्यसलाई किन कारवाही गर्ने भन्ने उल्टै मान्यजीहरूले भन्ने चाहिँ मलाई कस्तो दुःख लाग्यो। कसरी चल्छ त त्यसो भए राज्य? जिल्ला सुरक्षा समितिको निर्देश बिना त्यस्तो नहुनु पर्ने भन्दा भन्दै आदेश दिएर सिधै गोली चलाउने स्थितिमा हामीले कमसेकम छानबिनलाई उपयुक्त वातावरण निर्माण गर्न नि त्यसलाई त निलम्बन त गरिदिनु पर्यो नि। त्यसमा तपाईँहरूले एकदम ठिक गरे पो भन्न पर्यो त। अब पिएसओले चाहिँ कमसेकम भिआइपीले चाहिँ कुन बाटोबाट जाने भन्दा त उसले निर्धारण गर्नुपर्छ नि। सामान्य अवस्थामा भिआइपीलाई यो बाटो लग्देऊ न भनेर भिआइपीले भन्यो भने ओके, तर विशेष परिस्थितिमा त त्यो सुरक्षाकर्मीहरूको दायित्व कुन बाटोबाट लैजाने, कुन बाटोबाट नलैजाने, कुन बेला बाटो फर्काउने भन्ने कुरा। त्यस कारण त्यो पिएसओले त्यो कुरा त हेर्न पर्थ्यो नि, होइन? भिआइपीले भने भए लैजान मिल्दैन सुरक्षा सेक्युरिटी कमान्डबाट। त्यस कारणले त्यो पिएसओको त्यो दायित्व त उसलाई सचेत त गराउनु पर्यो नि। भोलि चाहिँ रिपोर्टिङ गर्दा, छानबिन गर्दा, विश्लेषण गर्दा, निष्कर्ष निकाल्दा अरू कुनै निष्कर्ष निकाल्दा त्यतिखेर हेरौँला। तर अहिले त प्राइमा फेसी नै के देखिन्छ, पिएसओले नजाने ठाउँमा लिएर गयो होइन, रोक्नै पर्थ्यो। त्यसले गर्दा त्यो घटना हुनुमा तपाईँहरू सबै त सहमत हुन्छ त मान्यजीहरू। मन्त्रीजीको गाडी त्यहाँ नगए भए पनि तितर बितर भइसकेको थियो होइन। मन्त्रीजीको गाडी त्यता लैजाने पिएसओको दोष छैन त भन्दाखेरि छ भन्ने अनि कारवाही गर्न हुन्न भन्ने यो मिल्दैन क्या यो, होइन। त्यस कारण त्यो त हामीले गर्नै पर्थ्यो। अब इपिएसको हकमा तपाईँले भनेको कुरामा गम्भीर ध्यान आकर्षित भएको छ कि इपिएसको कार्यालय प्रमुख मात्रै सम्बन्धित हुन्छ कि सम्बन्धित अरू अरू तह छन् नि त्यसको जिम्मेवार निकायहरू त्यहाँसम्म सम्बन्धित हुन्छ भन्ने कुरा छानबिनमा आउला होइन। तर हाम्रो गृह मन्त्रालयको सुरक्षा शाखाको प्रमुख र प्रवक्ताले समयमै त्यही दिनमा बोलाएर सोद्धा समेत ऊ यो टेन्सन लिनुपर्ने केही कुरा छैन, यो 3 बजीसम्म हल हुन्छ भन्छ। हेर्नुहोस्, 3 बजीसम्म बस्न जान्छ भन्छन्। र उनीहरूलाई लिबरल इन्टरप्रिटेसन अघि नै कुरा आयो नि, 18 जना जो अदालतमा गए तिनलाई चाहिँ आवेदन फार्म भर्न परीक्षामा बस्न चाहिँ निर्देश गयो, अदालतको आदेश गयो। त्यसको स्वत इन्टरप्रिटेसन के हो भने जो अदालतमा गएनन् तर त्यही क्याटेगोरीका छन् तिनले पनि पाउने भन्ने हो होइन। त्यो लिबरल इन्टरप्रिटेसन नगर्ने अनि 18 जनाले मात्रै पाउने भन्ने जो सूचना निकाल्यो नि त्यो अदालतले, अनि त्यहाँ त अझ अदालत पनि छ, अदालतले त्यो 18 जना मात्रै होइन एकैचोटि जसले चाहिँ छुट भएका छन्, सिपिङमा पनि जाँच दिइसकेका छन्, तिनले पनि पाउने भन्ने भए पनि त हुन्थ्यो। तर हामी त अदालतले केही भन्न सक्दैनौँ। तर कमसेकम इपिएसले त जिम्मेवारीपूर्वक गर्नु पर्थ्यो। 18 जनालाई आदेश दिइसकेपछि अरूले पनि पाउने भने हो भनेर लिबरल इन्टरप्रिटेसन गर्दा त हुँदैन थियो नि त। त्यस कारण त्यहाँ हामीले अहिले प्रारम्भिक विश्लेषणमा नै समस्या त छ भनेर देखेकाहरूलाई सस्पेन्ड गरेर यो छानबिनको प्रक्रियालाई उपयुक्त वातावरण निर्माण हुनु सही भएको छ भन्ने मेरो भनाइ हो, है, सही भएको छ त्यहाँ होइन। अब त्यसमा चाहिँ नेपाल प्रहरी र अरू सुरक्षा निकाय निरुत्साहित हुने स्थिति छैन। अहिलेको हाम्रो प्रहरी सङ्गठनको प्रमुख र अरू सशस्त्र प्रहरीका प्रमुखहरू हामी सबै छलफल गरेर यो उहाँहरूको ठुलो दृढ कमिटमेन्टको आधारमा आएको छ यो। त्यसो नगरे त कसरी चल्छ?
निरुत्साहित हुन्छ भन्ने नाममा, मनोबल गिर्छ भन्ने नाममा जसले जे गरे पनि हुन्छ पुलिस भएपछि भनिदिन थाल्यो भने हामी प्रहरी सङ्गठन कसरी चलाउने भन्ने छ उहाँहरूलाई चिन्ता। हाम्रो आदेश भोलि पालना भएन, जे मनलाई त्यही गरिदियो भने के हुन्छ होइन? अहिले त घुसपैठ नहोला रे, भोलि चाहिँ कोही घुसपैठ घुस गरिदियो भने के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि हामीले छानबिन समिति बनाउने निर्णय एकदम सही गरेका छौँ। त्यसले सम्पूर्ण पक्षलाई हेर्छ र प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनलाई दृढतापूर्वक कार्यान्वयन गरिनेछ। दोषी जति सबैलाई कानुनको दायरामा ल्याउनेछ। अहिलेको हकमा हामीले जो कारबाही प्रारम्भिक रूपमा गरेका छौँ यो छानबिनलाई सहज होस् भनेर पनि त्यो एकदम सही छ र परिवारको हकमा हामीले चाहिँ उहाँहरूलाई रोजगारीको अवसर पनि दिने र अहिले राहत पनि थप्ने त्यो विभिन्न जो निर्णय गरेका छौँ त्यो म यहाँहरूलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। अब रह्यो हामीले घाइतेहरूलाई निःशुल्क स्वास्थ्य उपचारको त घोषणा गरि नै सकेका छौँ होइन। एउटा हाम्रो चाहिँ यो यही सन्दर्भमा कस्तो समस्या छ हामीलाई भने मैले समस्याको सन्दर्भ मात्रै भन्न खोजेँ, यो लामो जान्न म। अहिले चाहिँ हाम्रो उसमा नौबस्तामा नै हिजोदेखि फेरि एकपटक बाल सुधार गृहमा समस्या भइरहेछ, झडपको स्थिति छ। कानुन अदालतको फैसला कस्तो छ, पुलिस जान पाउँदैन। अनि कस्तो छ अर्को फैसला, एडल्ट भए पनि अब ऊ 18, 19, 20, 21, 22 वर्ष भइसक्यो त्यही राखिरहनुपर्छ भन्छ बाल सुधार गृहमा। हामीले हेर्न पनि नपाउने, अडल्टलाई पनि त्यहीँ राखिरहनुपर्छ भन्छ। अनि यस्तो अर्को विभिन्न राज्यका अङ्गहरूको कारणले पनि पीडामा छौँ क्या हामी, उपाय निकाल्न पर्नेछ। अहिले पनि हामीले मानवाधिकारवादी साथीहरूलाई बोलाउने, पोलिटिकल पार्टीका लिडरहरूलाई बोलाउने, नागरिक समाजका मान्छेहरूलाई बोलाउने र अनि सुरक्षाकर्मीले चाहिँ कोअर्डिनेट गर्ने काम गरिरहेका छौँ। भित्र जाउँ, हस्तक्षेप गरिस्, मानवाधिकार उल्लङ्घन गर्यो, कानुनको उल्लङ्घन गर्यो, अदालतलाई उल्लङ्घन गर्यो भनिहाल्छ। अनि तँलाई लाज लाग्दैन भन्ने कुरा नै आइहाल्छ। है, समस्या कस्तो होइन, त्यहाँ त्यस्तो गरिरहेको छ। त्यसमा यस्ता समस्या राज्यका विभिन्न अङ्गहरूलाई हामीले समन्वयात्मक स्पिरिटमा लैजान गर्नुपर्ने केही कामहरू पनि छन् जसले राज्यमा सुशासन स्थापित गर्न अलि सहज हुन्छ। अब म एउटा यो मूल पक्षमा मैले सकेँ। एउटा अर्को कुरामा पनि सहमति सबैको एउटा रह्यो। त्यो कुरा के हो भने यो युगान्तकारी राजनीतिक परिवर्तन पछाडि देशमा यो राजनीतिक परिवर्तन मात्रै होइन, राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने यसको लक्ष्य हो, देशलाई समृद्ध बनाउने यसको लक्ष्य हो, उत्पादन र रोजगारी बढाउने र आम जनताको जीवन फेर्ने यसको लक्ष्य हो। त्यसकारण सुशासन र समृद्धिको क्षेत्रमा यो राजनीतिक परिवर्तनबाट जे अपेक्षा गरेको थियो त्यो हुन सकेका छैन है। धेर थोर त भए होला, तर जनताले अपेक्षा गरे अनुसार र आजको आवश्यकता अनुसार हुन सकेका छैन भन्ने कुरामा पनि सबैको चाहिँ सहमति छ र त्यसमा ध्यान दिनु पर्यो भन्ने छ। खालि मेरो त्यसमा एउटा कुरो छ के भने यो सरकारले चाहिँ त्यो काम गर्नै पर्छ भन्नेमा छौँ हामी। इन्टरप्रिटेसन चाहिँ के हो भने अरू सबै सरकारहरूले चाहिँ त्यसमा काम गर्दै आएको अनि खस्केर पछाडि फर्केर अनि अहिले यो स्थिति भएको त। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी सबै जिम्मेवार, सामूहिक रूपमा जिम्मेवार हुनु पर्यो। यो पोलिटिकल चेन्ज जुन आयामको भयो, जुन स्तरको भयो, त्यसले निर्देशित गर्ने स्तरको र जनताको अपेक्षालाई सम्बोधन गर्ने स्तरको हामीले सामाजिक आर्थिक रूपान्तरण अहिले तीव्रतापूर्वक गर्न सकेका छैनौँ। अहिलेको यो यथार्थ हो। त्यसले पैदा गरेको वितृष्णा, निराशा र असन्तुष्टिहरूले कुनै पनि बेला आफै पनि एउटा वा अर्को रूपमा चाहिँ तनावको स्थिति सिर्जना गर्न सक्छ भने यो राजनीतिक व्यवस्थालाई विभिन्न ढङ्गले असफल पार्न खोज्ने तत्त्वहरूले पनि त्यसलाई प्रयोग गर्न सक्छन्। त्यसप्रति हामी सचेत हुनुपर्छ। भन्दाखेरि सबैको एउटा के छ भने राजनीतिक व्यवस्था जोगाउन पनि प्रतिगमन मुर्दाबाद मात्रै भनेर हुँदैन है। यो व्यवस्थाले जे दिन्छु जनतालाई भनेको थियो त्यो डेलिभरी गर्न सकेपछि मात्रै जोगिन्छ भन्ने चाहिँ मूल जो छ। त्यसमा मैले थप के मात्रै भन्न खोजेँ भने अब अहिलेसम्म जति भयो समय हामीलाई त्यो अवसर कम छ, यो सरकारले त्यसमा ध्यान केन्द्रित गर्न खोज्दैछ भन्न खोजेँ मैले। किन त्यसरी हाम्रो पहिलो नारा नै हामीले के बनायौँ भने सुशासन, समृद्धि र सामाजिक न्याय त्यसो गरेन भने यो सरकारको यो राजनीति मात्रै होइन, यो राजनीतिक प्रणालीको औचित्य पनि पुष्टि गर्न सकिन्न र देशले ठुलो सङ्कट बिहोर्नुपर्छ भन्ने कुरा सही हो। हामीले आफूलाई आत्मालोचक भएर हेर्नुपर्छ, सरकारले पनि, र अहिलेसम्मको गरेको कामहरूबाट जे भयो एकदम राम्रो मात्रै काम गरियो भनेर सन्तुष्ट हुने बेला छैन। आत्मसमीक्षा गरेर आफ्ना कमजोरीहरूलाई सच्याएर सकारात्मक कामलाई अझ अगाडि बढाएर गुणात्मक सकारात्मक हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा नै आजको निष्कर्ष हो भन्ने मैले बुझेको छु। अब यसै सन्दर्भमा मैले मान्य सभापतिजीको अनुमतिले म खालि 1-2 मिनट मात्रै भन्न चाहन्छु। चारवटा समस्याहरू छन् अहिले देशमा, सबैले गम्भीर हुनलाई। म एकछिन राजनीतिक रूपमा यो संसदीय शासकीय स्वरूपको प्रणाली हो, दलीय प्रणाली हो भन्ने मात्रै भनेर हल हुनेवाला छैन। चारवटा समस्याहरू छन् देशमा। एउटा हाम्रो भूराजनीतिक अवस्थितिले पैदा गरेको संवेदनशील चुनौतीलाई कुशलतापूर्वक कसरी चिरेर अगाडि बढ्ने, एकदम हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै कूटनीतिक श्रेष्ठताको प्रदर्शन गरेर यसलाई चिर्ने कसरी भन्ने सामान्य छैन यो कुरा अहिलेको विश्वमा, हाम्रो भूराजनीतिक परिवेशमा। यसलाई एकदम गम्भीरतापूर्वक ध्यान दिनु छ। दोस्रो, अघि मैले भने जस्तो यो राजनीतिक परिवर्तनले निर्देशित गरेको सामाजिक आर्थिक रूपान्तरण समृद्धिको लक्ष्यलाई हामीले पुरा गर्नु छ। त्यसमा अब हामीले इकोनोमिक एक्टिभिटिजलाई तीव्र बनाएर उत्पादन र रोजगारी बनाएर नयाँ चाहिँ चिज दिन सक्यौँ र त्यसले आशा पैदा गर्न सक्नुपर्ने छ। दोस्रो। तेस्रो, हामीले यो देशमा बिस्तारै तपाईँहरूले हेर्दै जानुभयो होला, कसैलाई दोष लाएर हामी उम्कन सक्ने स्थितिमा छैनौँ। हाम्रो लामो कालदेखि हाम्रो देशको विशिष्टता चाहिँ के हो भने धार्मिक, जातीय, सामाजिक सद्भाव र एकता, विविधताबीचको एकता हाम्रो सुन्दर विशेषता हो। तर केही समयदेखि त्यसमा दरार उत्पन्न गर्ने, त्यसमा विग्रह उत्पन्न गर्ने एउटा वा अर्को खालका गतिविधिहरू देखिन थालेका छन्। एकचोटि यो खलबलियो भने धेरै गम्भीर अप्ठ्यारो ठाउँमा देश पुग्न सक्छ। त्यस कारणले हामी सबै मिलेर सामाजिक एकता र सद्भाव कायम गर्ने, त्यसको आधारमा राष्ट्रिय एकता सुदृढ गर्ने काम गर्नु छ। यो जातीय र धार्मिक सद्भाव खलबलिने, सहिष्णुता खलबलिने, एकता बिग्रिने कुनै पनि हातमा काम गर्न दिनुभएको छैन। त्यसमा चाहिँ हामीले तात्कालिक त्यसरी राजनीतिक लाभ पाउँछ भनेर सोच्यौँ भने देश बर्बाद हुनेवाला छ। तेस्रो कुरा, यो सबैको लागि चौथो कुरा के हो भने हामीले सुशासन कायम गर्न सक्नुपर्छ। सुशासन कायम गर्न सक्दाखेरि म एउटा कुरो मान्यज्यूहरूलाई भन्न चाहन्छु, मान्य सभापति मार्फत। हामीले गृह मन्त्रालयमा छलफल गर्दा के भनेका छौँ भने इन्टरनल सुशासन is precondition for good governance in the country. आन्तरिक सुशासन कायम गर्न सकिएन भने तपाईँले प्रहरी प्रमोसन गर्दा, प्रहरी सरुवा गर्दा, तपाईँले सिडिओ चाहिँ सरुवा गर्दा, अरू चाहिँ कामहरू गर्दा तपाईँले त्यहाँ फेयरली गर्नु भएन, इम्पार्सियल्ली गर्नु भएन भने तपाईँले चाहिँ बाहिर सुशासन कायम गर्छु भन्ने कुरा सम्भव छैन। त्यस कारणले म त के दावा गर्छु भने राजनीतिक हस्तक्षेप करिब करिब भन्छु म, अब 100% त कसरी भनौँ होइन, फेरि यो सरकार भने पनि म मात्रै होइन, गृहमन्त्री मात्रै होइन, तैपनि यति न्यूनतम गरेको छ कि पुरै प्रहरी सङ्गठनलाई आफ्नो सिस्टम मापदण्ड अन्तर्गत काम गर्न अहिले चाहिँ वातावरण बनाइएको छ। र अर्को कुरा चाहिँ म ग्यारेन्टी गर्छु, यो अहिले मात्रै होइन, 50 वर्षपछि छानबिन गरे पनि त्यो पत्ता लाग्यो भने म दोष जिम्मेवारी लिन्छु। त्यो के हो भने प्रमोसन गर्दा, सरुवा गर्दा पैसाको चलखेल शून्यमा झारिएको छ, शून्यमा। गृह मन्त्रालयको कुनै अधिकारीले, प्रहरी कर्मचारीको कुनै अधिकारीले प्रमोसन गर्दा पैसा लियो, सरुवा गर्दा पैसा लियो भने शून्य पाउनुहुन्न तपाईँले अहिले, यो ग्यारेन्टी गरिन्छ। त्यस कारणले गर्दाखेरि हामीले राजनीतिक हस्तक्षेप होइन, त्यसबाट मुक्त गर्दै इम्पार्सली काम गर्ने प्रक्रिया अगाडि बढाइएको छ। होइन, यो कुराको नि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र अन्तिम एउटा कुरो भनेर मान्य सभापतिजी म बिदा माग्न चाहन्छु। यहाँ केही मान्यजीहरूले अरू विषय पनि उठाउनु भएको छ।
फेरि मान्यज्यूलाई सुनाऊ भन्यो, मान्यज्यू नै हुनुहुन्न फेरि, होइन।
सुनिन्छ, सुनिन्छ, आफ्नो कुरा राख्नु।
अब हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, अब सुनाउनु होला। फेरि समितिमा उहाँले भने हुनाले मैले पनि समितिमा भन्न पऱ्यो नि फेरि, होइन। अब कस्तो कुरा आयो भने एउटा कुरो त प्रहरीलाई काम गर्न नदिने वातावरण गर्ने गरी सुनियोजित रूपले हस्तक्षेप गरिरहेछ भन्ने कुरा जो चाहिँ इतिहासमा, नेपाल प्रहरीकै इतिहासमा उहाँहरूसँग बुझ्नु होला तपाईँहरूले, म गएपछि छुट्टै बुझ्नु होला, भोलि बुझ्नु होला, पर्सि बुझ्नु होला, हाम्रो आइजी मात्र होइन, हाम्रो एआइजीसँग बुझ्नु होला, डिआइजीसँग बुझ्नु होला, एसएसपी सरसँग बुझ्नु होला। यति फ्रिली तपाईँहरू सिस्टम अन्तर्गत काम गर्नुहोस् है भन्ने वातावरण दिइएको छ, हस्तक्षेप होइन। त्यो किन आयो भन्ने प्रश्न चाहिँ बरु मलाई उठेको छ, त्यो किन भनिँदैछ भन्ने प्रश्न चाहिँ गम्भीर छ। अर्को उहाँले एउटा के भन्नुभयो भने त्यो 60 किलो सुनकाण्डमा सिआइबीलाई छानबिन गर्न ल्याइयो, त्यो किन ल्याइयो त भने आफ्नो प्रहरी परिचालन गरेर नजिकका मान्छेहरूलाई छुट दिन सकिन्छ र दोषीलाई उम्काउन सकिन्छ भन्ने आशय राखेर सिआइबीमा ल्याइयो भन्ने कुरा उहाँ हुनुहुन्न, के भन्ने र त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त कहाँ सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मान्छे मध्ये उहाँ हो एउटा। सबै पार्टीहरूले माग गरे। अनि हामीले प्रधानमन्त्रीको लेभलमा बसेर हामी चाहिँ पुलिस फोर्स, राजस्व न्यायाधिकरण, के राजस्व अनुसन्धान, हाम्रो चाहिँ कानुन सबै बसेर यो चाहिँ अब ट्रान्सनेसनल क्राइमको रूपमा अगाडि बढिसक्यो, राजस्व अनुसन्धानले हेर्न सक्दैन भनेर सामूहिक रूपमा निर्णय गरेको र त्यो निर्णय गरेपछि एकदम ठिक गर्यो भनेर मलाई बधाई दिन धन्यवाद दिने मध्ये उहाँ पर्नुहुन्थ्यो, अहिले हुनुहुन्न। यस्तो कुराहरू हुन्छ। अब तेस्रो छ उहाँको, मैले केही प्रमाण दिएको थिएँ, त्यो प्रमाण दिएकोलाई जोगाइयो भन्ने छ। म चुनौती दिन्छु, उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ। एकजना व्यक्ति उहाँले अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ, त्यो व्यक्ति अहिले त्यो मुद्दामा प्रतिवादी दायर गरेको छ, सिआइबी लिएर फरार छ, पुलिसले खोजिरहेछ, जीवन चलाउने खोजिरहेछ। अर्को व्यक्तिको हकमा सुनकाण्डमा चाहिँ संलग्न देखिया छैन, त्यस कारण सुनकाण्डमा प्रतिवादी बनाउन सकेन। तर यसको छानबिनको दायरा अरू क्षेत्रमा गर्नुपर्ने हुन्छ होला भनेर सिआइबी अझै पनि अध्ययन गरिरहेछ। त्यसमा उहाँले सिआइबीलाई नै उहाँको अगाडि राखेर पनि कुरा गराइदिएछु मैले, सिआइबीलाई पनि भेट्नुहोस् है, सूचना दिनुहोस् भनेर। अनि त्यसपछि सिआइबीलाई पनि मैले उहाँहरू मार्फत इन्स्ट्रक्सन कडा दिएको छु, कुनै कुरा कहीँ कतैबाट थप अनुसन्धान गर्नुपर्ने भयो भने ठिक हुँदैन भनेर। त्यस कारणले त्यस्तो कुरा गर्नु मिल्छ। अब रह्यो, म धेरै त भन्दिनँ, हेर्नुहोस् मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोले पनि छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरामा पर्छ क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहालौँ भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन, त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचालिदिएपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुँदैन नि। त्यस कारण म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक र दृढतापूर्वक अगाडि बढाइन्छ, तर कसैलाई कुनै कुरा अभिव्यक्त गरेको कारणले, कुनै कुरा उठाएको कारणले सरकारले कुनै पनि प्रकारको व्यवहार आकर्षित गर्दैन, त्यो स्वतन्त्रताको सम्मान गर्छ। यति कुरा म भन्न चाहन्छु अहिले। अब जहाँसम्म केही अरू प्रश्न उठाउनु भएको छ, आफ्नो सङ्गठनभित्र सुशासन कायम गर्नलाई, गलत भएकोलाई दण्डित गर्नलाई छोडेर अनि त्यसपछि जे गरे नि गरेर जति गल्ती गर्यो त्यति राम्रो भन्ने पक्षमा म छैन। तपाईँहरूले त्यस्तो अपेक्षा गरेको छैन, त्यस्तो हुन्न। गल्ती गरेको सच्याएर यो देशलाई बनाइछाड्नुहुन्छ। त्यस कारण त्यही प्रक्रिया म जान्छु। यति भन्दै म मान्य सभापतिज्यू र सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।